नमस्ते, मेरो नाम चाहिँ सदिश्री थापा हो र मेरो यो प्रोजेक्टको नाम चाहिँ छ मिलिजुली। मिलिजुली चाहिँ बालबालिकाहरूमा एक किसिमको एक्लोपनलाई चाहिँ रिड्युस गर्नलाई, कम गर्नलाई क्रिएट गरिएको यो खेल विधि हो। अनि यो चाहिँ दुई अक्षरको नेपाली सब्जेक्टमा दुई अक्षरको शब्दहरू चाहिँ सिकाउनको लागि बनाइएको खेल हो। यो चाहिँ तिनवटा सेटमा आउँछ। अनि यो खेल चाहिँ, यो आइडिया चाहिँ मेरो कसरी सुरु भयो भन्दाखेरि चाहिँ बालबालिकाहरू चाहिँ विभिन्न थरीका हुन्छ, डाइभर्स लर्नर्सहरू हुन्छ, ढिलो सिक्ने, चाँडो सिक्ने। अनि जो विद्यार्थीहरू चाहिँ अलिकति ढिलो सिक्नुहुन्छ, जसलाई चाहिँ अलिकति टाइम लाग्छ सिक्नलाई, उहाँलाई चाहिँ पटक पटक एउटै कुरा दोहोरिँदाखेरि चाहिँ त्यही शब्दहरू चाहिँ याद गर्ने क्षमता बढोस् भनेर चाहिँ यो क्रिएट गरिएको हो। र यो क्लासरुममा चाहिँ ग्रुपमा खेल्ने भएको कारणले चाहिँ उहाँहरूलाई मिलेर खेलेको जस्तो हुन्छ कि भनेर चाहिँ एउटा क्रिएट गरेको हो। अनि त्यो खेल खेलिसकेपछि चाहिँ मेरो एउटा सानो कार्यपुस्तिका भनेर यो क्रिएट गरेको छु, दुई अक्षरका शब्दहरू भनेर। यसमा चाहिँ कि नानीहरूले चाहिँ not just त्यो कार्य गर्यो सकाउनु मात्रै नभइकन आफ्नो अलिकति पर्सनलाइज होस् भनेर चाहिँ यस्तो अलिकति आफ्नो परिवार मनपर्ने कुराहरू बनाउनको लागि ठाउँहरू छोडिएको छ। अनि नानीहरूले चाहिँ यो हेर्नलाई आउनुहुन्न, बरु आफूले बनाएको यस्तो कुराहरू चाहिँ हेर्नलाई चाहिँ फर्केर आउनुहुन्छ होला भनेर यो सानो कार्यपुस्तिका बनाएको छु। त्यो चाहिँ खेलमै, यो खेल खेलिसकेपछि आउने शब्दहरू नै यहाँ बनाउनु पर्ने रहेको छ र आफूलाई यो मूल्याङ्कन गर्न पनि एउटा सानो छ। अनि यो बाटो पत्ता लगाउने, त्यो बिचबिचमा चाहिँ अलिकति इन्टरेक्सन होस्, पढाइ मात्रै नहोस् भनेर यस्तो बनाएको छ। र एउटा चाहिँ यो आफ्नो घर जाँदाखेरि यो अब्जर्भेसन स्किल बढोस् भनेर चाहिँ घर जाँदा देखेका कुराहरू बनाउनु भनेर खाली ठाउँहरू छोडेको पनि छ। र त्यही शब्दहरूलाई लिएर यहाँ शब्दजाल छ, शब्द जोडा मिलाउ र लेख। यो चाहिँ मेरो शब्दहरू चाहिँ राइमिङ शब्द पनि हुने भएको कारणले, अनि यो फिल इन the blanks, अनि यो वाक्य बनाऊ, अनि लास्टमा चाहिँ थोप्ला जोडेर रङ भर रहेको छ। धेरै धेरै धन्यवाद। हजुर,
यसको चाहिँ सानो सानो राख्नुको कारण चाहिँ
यो सानो सानो राख्नुको कारण चाहिँ एउटा चाहिँ इलुस्ट्रेसनहरू देखाएँ, अनि प्लस यो चाहिँ टिचर, मैले चाहिँ यो काम चाहिँ चारवटा स्कुलमा टेस्टिङ गरेको छु। चारवटा स्कुलबाट टिचरहरूले भन्नुभएको कुराहरू चाहिँ मैले कोट गरेर राखेको, यो खेलबाट आएको फिडब्याकहरू त्यस्तोहरू चाहिँ अलिक हाइलाइट होस् भनेर राखेको। अनि एउटा किसिमको अवेरनेस पनि जस्तो सोचेर मान्छेहरूले पढेर चाहिँ थाहा पाओस् भनेर राखेको कुराहरू।